सेयर क्याल्कुलेटर चाहिँ कसरी चलाउन सकिन्छ भनेर एउटा सानो भिडियो लिएर आएको छु। यसको लागि चाहिँ तपाईहरुले चाहिँ यो गुगलको क्रोम वेब स्टोरबाट चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। जस्तै तपाईले यता गएर गुगल क्रोम वेब स्टोरमा सर्च गरेर यदि तपाईले OAB सेयर क्याल्कुलेटर सर्च गर्नुभयो भने तपाईले यो चाहिँ देख्नुहुनेछ। र यहाँ तपाईले यो डिटेलमा हेर्नुभयो भने यहाँ चाहिँ एड टु क्रोम भन्ने अप्सन आउँछ। मैले चाहिँ अहिले चाहिँ पहिले यो इन्स्टल गरिसकेको छु, त्यही भएर यो रिमुभ फ्रम क्रोम देखाइरहेको छ। यो इन्स्टल गरिसकेपछि चाहिँ तपाईले यहाँनिर जानुपर्ने हुन्छ। यहाँ गइसकेपछि चाहिँ तपाईले यो OAB Nepal सेयर क्याल्कुलेटर भन्ने देख्नुहुनेछ। यदि तपाईले यसमा पिन गर्नुभयो भने यो अप्सन चाहिँ यहाँ माथि आएर बस्छ। अब तपाईले यो क्लिक गर्नुभयो भने अब यो अप्सन चाहिँ तपाईले के क्याल्कुलेटर कुन चाहिँ अब स्टकको हिसाब गर्ने हो तपाईले चाहिँ इजिली गर्न सक्नुहुनेछ। यसमा चाहिँ यो व्यक्तिगत सेयर खरिद बिक्री, यो इक्विटी बोनस, बोनस सेयर समायोजन मूल्य, राइट सेयर मूल्य समायोजन, निष्पक्ष सेयर मूल्यहरू अप्सनहरू रहेको छ। तपाईले इङ्ग्लिसमा हेर्नु पर्यो भने जस्ट यस्तो स्विच गरिदिनुस्, यो इङ्ग्लिसमा चेन्ज हुन्छ। अब जस्तै तपाईले कुनै स्टक खरिद बिक्री गर्नु पर्यो भने तपाईले सजिलै गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईले जस्ट यसमा क्लिक गर्नुस्। त्यसपछि तपाईले कुनै सेयर अब किन्नु पर्यो, जस्तै मलाई 100 किता सेयर चाहिँ 490मा किन्यो भने चाहिँ कति पर्न आउँछ भनेर चाहिँ यो सबै देखिन्छ। जस्तै तपाईले चाहिँ टोटल 49,228 रुपियाँ 35 पैसा चाहिँ ब्रोकरलाई तिर्नुपर्ने हुन्छ। यसमा चाहिँ उनीहरूले चाहिँ यो ब्रोकर कमिसन, सेवन फीहरू, डिम्याट फीहरू चाहिँ लिएको हुन्छ। यसरी सजिलै हेर्न सकिन्छ। जस्तै तपाईले नेपालीमा चाहियो भने यसलाई जस्ट स्विच गर्नुभयो भने तपाईले नेपालीमा पाउनुहुनेछ। त्यस्तै तपाईले अब कुनै सेयर बेच्नु पर्यो भने सिम्पली यसमा क्लिक गर्नुस्। जस्तो मसँग 100 किता सेयर छ, मैले 490मा किनेको हो, मैले यदि 600मा बेच्यो भने मलाई कति आउँछ त? ल हेर्नुहोस्, यहाँ सजिलै थाहा पाउन सकिन्छ। मैले 600 को दरले बेच्यो भने मलाई चाहिँ 59,218 रुपियाँ 22 पैसा आउँदो रहेछ। यो चाहिँ सबै ब्रोकर कमिसन, सेवन फी, डिम्याट शुल्क, यो पुँजी लाभ कर, यो क्यापिटल गेन ट्याक्स कटाएर चाहिँ आउँछ। यो चाहिँ तपाईले नाफा हेर्नुभयो भने 9,989 रुपियाँ 87 पैसा हुन आउँछ। त्यस्तै गरेर तपाईले equity bonus share cash dividend, कुनै कम्पनीले अब बोनस सेयर दिँदैछ भने त्यो कसरी हिसाब गर्न सकिन्छ, जस्तै यसरी हामीले थाहा पाउन सकिन्छ। जस्तै मलाई अब कुनै नेबिल ब्याङ्कले चाहिँ, जस्तै मसँग कति किता सेयर छ, 100 किता छ, जस्तै नेबिल ब्याङ्कले 30% बोनस दियो भने कति हुन आउँछ त? मलाई 30 सयमा छ भने 30 बोनस सेयर चाहिँ पाउने भयो। र त्यो बोनस कर चाहिँ तपाईहरूले चाहिँ यो ब्याङ्कमा चाहिँ तिर्नुपर्ने हुन्छ। जस्तै 150 रुपियाँ चाहिँ बोनस कर बापत चाहिँ तपाईले तिर्नुपर्ने हुन्छ। यदि उसले क्यास डिभिडेन्ड चाहिँ जस्तो 10 दिएको छ भने तपाईले एक्स्ट्रा फेरि क्यास डिभिडेन्ड पनि पाउनुहुनेछ। त्यस्तै गरेर तपाईले यो प्राइस एडजस्टमेन्ट, जस्तो कुनै बोनस सेयर दिएपछि अब त्यसको मार्केट प्राइस चाहिँ कति हुन्छ भनेर थाहा पाउन सकिन्छ। जस्तै कुनै कम्पनीको लास्ट ट्रेडेड प्राइस चाहिँ 600 थियो, त्यो कम्पनीले 20% बोनस दिएको थियो भने कति हुन आउँछ त? यो प्राइस एडजस्टमेन्ट भइसकेपछि 500बाट चाहिँ कारोबार हुन्छ। त्यस्तै गरी तपाईले राइट सेयर पनि इजिली क्यालकुलेट गर्न सक्नुहुनेछ। जस्तै तपाईँले लास्ट ट्रेडेड प्राइस चाहिँ 600 छ र राइट सेयर चाहिँ 20% दिएको छ भने त्यसको मार्केट प्राइस चाहिँ यो राइट एडजस्टमेन्ट भइसकेपछि कति हुन्छ, 516 रुपियाँको दरले चाहिँ कारोबार हुन्छ। त्यस्तै गरेर तपाईँले चाहिँ कुनै कम्पनीको चाहिँ फेयर भ्यालु पत्ता लगाउनु पर्यो भने तपाईँले जस्तै स्टकको फेयर भ्यालु क्यालकुलेटरमा क्लिक गरेपछि थाहा पाउन सक्नुहुनेछ। जस्तै कुनै कम्पनीको भनौँ न EDBL को हेर्नु पर्यो, EDBL को हेर्नु पर्यो हैन। जस्तै EDBL को जस्तो मैले मेरो लगानीको मा गएँ, मेरो लगानीको लेटेस्ट मार्केट प्राइसमा गएँ, जस्तै EDBL भन्ने हुन्छ हैन, यहाँ EDBL मा गएँ, EDBL मा गएपछि यसको डिटेल थाहा पाउन सकिन्छ। अब तपाईँले EDBL हैन, जस्तो तपाईँले यहीँबाट पनि थाहा गर्न मिल्छ। जस्तो मलाई यो EDBL को गर्नु छ भने यसरी बजार मूल्य कति छ अहिले 546, यसको PE ratio 22.29, त्यस्तै EPS 24.49, यसको बुक भ्यालु चाहिँ 143 रुपियाँ 78 पैसा। ल हेर्नुहोस्, यसको चाहिँ फेयर भ्यालु भनेको 485 रुपियाँ 24 पैसा हुन आउँछ, जुन चाहिँ यो बजार मूल्य चाहिँ 60 रुपियाँ 76 भन्दा बढी छ।